जनता समाजवादी पार्टी, यो पार्टीले हाम्रो देशमा दुई खालको समस्या छ भन्छ। एउटा आर्थिक भनेको वर्गीय समस्या, अविकासको समस्या, भ्रष्टाचारको समस्या, हैन? अनि विकास निर्माण गरेर जनतालाई समृद्ध बनाउने आवश्यकता, यो एउटा हाम्रो समस्या हो। अर्को समस्या चाहिँ के हो भने हाम्रो देशमा राज्यले जनताहरूमाथि विभिन्न जातिका जनता, विभिन्न क्षेत्रका जनता, विभिन्न भाषाका जनता, विभिन्न संस्कृतिका जनताहरूमाथि अलि थिचोमिचो गर्यो। एउटा भाषा, एउटा संस्कृति, एउटा क्षेत्र, लैङ्गिक हिसाबले एउटा चाहिँ के भन्दाखेरि अब त पुरुषको मात्रै हैकम चल्ने खालको बनायो। राज्य चाहिँ त्यस्तो भयो। लैङ्गिक हिसाबले त नारी पुरुष हो नि त संसारभरि, तर नारीको चाहिँ राज्यमा अंश नहुने, हिस्सा नहुने, उसको सहभागिता नहुने, पुरुषको मात्रै एकाधिकार चल्ने है। अहिलेसम्म नेपालमा 60 जना भन्दा बढ्ता प्रधानमन्त्री भइसके, महिला एकजना पनि भएको छैन, नारी एकजना पनि प्रधानमन्त्री भएको छैन। त्यसकारण मैले भनेको पुरुष प्रधान राज्य भयो। अहिलेसम्म नेपालमा 60 भन्दा बढी प्रधानमन्त्री भइसके, एकजना मरिचमान सिंह श्रेष्ठ बाहेक कोही प्रधानमन्त्री भएको छैन। मरिचमान सिंह श्रेष्ठलाई पनि किन प्रधानमन्त्री बनाइयो भने यहाँहरूलाई राजनीति अलिकति बुझ्न जरुरी छ। किन बनाइयो भने पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गर्ने नेता चाहिँ नेवारै नेवार थिए दुईजना, काङ्ग्रेसबाट गणेशमान सिंह, वामपन्थी अथवा कम्युनिस्टहरूबाट साहना प्रधान। नेवारै नेवारको नेतृत्वमा आन्दोलन भएको हुनाले दमन गर्नलाई, त्यसलाई दबाउनको लागि पनि नेवारै प्रयोग गर्नुपर्छ, नभएदेखि अरूलाई चाहिँ नि के हुन्छ भने भड्किन्छन्, झन् जनता भड्किन्छन्। बाहुनलाई बनायो भने अथवा क्षेत्रीलाई बनायो भने झन् भड्किन्छन् भन्ने त्यो मानसिकताबाट मरिचमान सिंह श्रेष्ठले प्रधानमन्त्री हुने मौका पाउनुभयो। ठिकै छ, मरिचमान सिंह श्रेष्ठ राष्ट्रवादी मान्छे हुनुहुन्थ्यो, देशभक्त मान्छे हुनुहुन्थ्यो, आदिवासी जनजातिबाट जुनसुकै कारणले भए पनि पहिलो प्रधानमन्त्री हुने मौका पाउनुभयो, त्यसमा भन्नु केही छैन, भन्नु केही छैन। तर हाम्रो देशको राज्य चाहिँ कसले चलाएको रहेछ त? प्रधानमन्त्री पनि कसले बनाउँदो रहेछ, हैन? मुख्यमन्त्री पनि कसले बनाउँदो रहेछ? त्यो डाडु पुन्यु चाहिँ कसको हातमा रहेछ भन्ने कुरा चाहिँ मुख्य हो। त्यो कुरा चाहिँ मुख्य हो। त्यसो भएको हुनाले धेरै विद्वानहरूले छलफल गर्नुभयो, अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो र के भन्नुभयो भने नेपालमा चाहिँ जातीय राज्य छ अनि एउटै जातले राज्य चलाउने किसिमको चाहिँ अवस्था छ। अब त्यो अवस्थालाई फेर्नुपर्छ र राज्य चाहिँ सबैको साझा हुनुपर्छ, राज्य सबैको साझा हुनुपर्छ। दशैं हिन्दूहरूको चाड हो, हैन? दशैंमा तपाईलाई म पनि बेला बखत चाहिँ संसदमा सदस्य हुने मौका पाएको हुनाले दशैंको बेलामा हामी सबैलाई निम्तो गर्छन्, मन्त्रीहरूलाई निम्तो गर्छन्, सांसदहरूलाई निम्तो गर्छन्, राष्ट्रपति अथवा राजालाई निम्तो गर्छन्, प्रधानमन्त्री, उपप्रधानमन्त्री, हैन, जज साहबहरू सारा चाहिँ नि ठुला बडा जति सबैलाई निम्तो गरिन्छ। अनि के हुन्छ, त्यहाँ सेनाको परेड हुन्छ, कवाज, कवाज खेल्छन् सेनाहरू। अनि सेनाहरूले चाहिँ तपाईँलाई के गर्छन् भने बढाइ गर्छ, तोप पड्काइन्छ हैन। त्यहाँ 10-15 पाथी कति हुन्छ बारुद तोपमा पड्काइन्छ हैन, खुसियाली मनाइन्छ। हामीले भनेको के हो भने ठिक छ, दशैंमा खुसियाली मनाउनु हाम्रो निम्ति मन्जुर छ, हामीलाई त्यसको विरोध गर्नु छैन, त्यो राम्रो छ, किनकि त्यो पनि नेपालीकै संस्कृति हो। दशैं पनि नेपालीकै संस्कृति हो नि, हिन्दू भने पनि नेपाली नै हो नि, हामी हिन्दू हैन। तर एउटा संस्कृतिको चाहिँ बढाइ गर्दाखेरि अर्को संस्कृतिलाई चाहिँ दबाउनु भएन नि त। दशैंमा पनि बढाइ गरौँ, उतो मधेसीहरूको चाहिँ तपाईँलाई छठमा पनि बढाइ गरौँ, त्यसले के नोक्सानी हुन्छ? 10-20 पाथी चाहिँ बारुद पड्किने त हो, त्यसले के उ गर्दैन, नोक्सानी गर्दैन। लिम्बूको चाहिँ चासक तगनाम हुन्छ, त्यसमा पनि बढाइ गरौँ, केलाङ नाचौँ, सेनाले कवाज गरोस्, के फरक पर्छ हैन? खम्बुहरूको राईहरूको तपाईँलाई साकेन्वा हुन्छ, साकेला हुन्छ हैन, त्यो नाच्ने बेलामा उनीहरूको उँभौली उँधौलीमा हैन बढाइ गरौँ। थारू र के अरे मगरहरूको माघी हुन्छ, माघी पर्व बढाइ गरौँ हैन। त्यसपछि शेर्पाको, तामाङको, अरू चाहिँ नि यो बुद्ध धर्मावलम्बीहरूको चाहिँ नि लोसार हुन्छ, लोसारमा पनि बढाइ गरौँ, के फरक पर्छ? माने सबै संस्कृतिहरूलाई चाहिँ समान अधिकार दिउँ न, राज्यले त समान मान्नु पर्यो नि। जुनसुकै संस्कृतिको अनुयायी भए पनि उसँग कर चाहिँ बराबरी लिने, ट्याक्स चाहिँ, अनि त्यो ट्याक्सबाट जम्मा गरेको पैसा चाहिँ एउटा संस्कृतिलाई मात्रै संरक्षण गर्ने गरी खर्च गर्ने हो भने अरूलाई त अन्याय भयो नि, पक्षपात भयो नि। त्यसकारण हामीले भनेको कि सबै संस्कृतिलाई बराबरी हैसियत दिनुपर्छ, बराबरी मान्यता दिनुपर्छ। राज्य सबैको हो, राज्य कुनै जातिको, कुनै धर्मको, कुनै संस्कृतिको, कुनै क्षेत्रको, कुनै लैङ्गिक हिसाबले चाहिँ लोग्ने मान्छेको मात्रै बनाउने हो भने त्यो राज्य न्यायपूर्ण राज्य हुँदैन।